नमस्ते, आज हामी लारावेल ड्यासबोर्ड पार्टमा हामी जस्तै काम गर्न गइरहेछौँ। ओके, अब सबभन्दा सुरुमा चाहिँ हामी जसलाई यो फ्रन्ट एन्डको त प्रायः सबै हाम्रो सिङ्गल पेज साइट भएकोले यसमा खासै केही गर्नु परेन हैन। यसमा अरू सबै कामहरू गरिसकेको छ, हामीले प्रिभियस भिडियोमा जति गरेको छ त्यतिमा नै छ। यो फ्रन्ट पेजमा चाहिँ के सिङ्गल पेज साइट भएकोले चाहिँ खासै केही गर्नु परेन। पहिला सुरुमा हामी ड्यासबोर्डमै जाउँ। यसको लागि चाहिँ हैन, हामी ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डको लागि चाहिँ एउटा हामीले चाहिँ अब बुटस्ट्र्यापकै google.com यहाँनिर फ्री बुटस्ट्र्याप टेम्प्लेट भनेर चाहिँ गरौँ हैन। यहाँ गएर तपाईँको फ्री बुटस्ट्र्याप टेम्प्लेट भनेर तपाईँको समथिङ लाइक यसमा म प्रायः जसो चाहिँ म यसमै चाहिँ साइटहरू धेरै खोजिरहेको हुन्छु यसमा चाहिँ। ओके, यहाँ पनि हाम्रो HTML template, free HTML template, हामीलाई HTML template भए पुग्छ। यहाँ फेर लोड भएन क्या अरे, सरी, HTML templates. यहाँ गएर एडमिन ड्यासबोर्डमा अब यहाँनिर मल्टिपल ड्यासबोर्डहरू तपाईँले पाउनुहुन्छ हैन। तपाईँको आफ्नै ड्यासबोर्ड छ भने तपाईँको आफ्नै ड्यासबोर्ड पनि युज गर्न सकिन्छ। ओके, अब यहाँ गएर मलाई यो एडमिन एलटी चाहिँ अलि राम्रो लाग्छ हैन, अरू अरू ड्यासबोर्ड भन्दा नि अलिकति एट्र्याक्टिभ छ, यही युज गर्छौँ। यहाँ गएर तपाईँले चाहिँ ओके क्लोनमा छ, यो हाम्रो के भन्छ गिटहबमा छ, यसलाई डाउनलोड गरौँ। Okay, save। यहाँ गएर मैले एडमिन एलटी मास्टर भनेर डाउनलोड गरेँ। यो चाहिँ अब डाउनलोड कम्प्लिटेड भयो। यहाँलाई जसरी हामीले फ्रन्ट एन्डको काम गरेको छ त्यसै गरेर हामी ब्याक एन्डको कामहरू गर्छौँ। यहाँनिर एडमिन एलटी, एडमिन एलटी, अब एडमिन एलटी यहाँनिर अब हामीले सेम लाइक फ्रन्ट एन्डमा जस्तै यहाँ पब्लिकमा पनि हामी एउटा फोल्डर बनाउँछौँ ब्याक एन्ड भनेर, ब्याक एन्ड या। अब यहाँ गएर हाम्रो फ्रन्ट एन्डको पार्टको जस्तै हामीले चाहिँ यहाँ सबै यो गिटहब यिनीहरू चाहिँ चाहिएन हामीलाई, यो बिल्ड यिनीहरू सबै चाहियो, यसको DIST अनि तपाईँको डक्स पेजेस चाहिएन, प्लगइन्स अनि समथिङ लाइक तपाईँको या यति भए पुग्छ तपाईँको। अरू सबै त यसभित्र नै छ होला तपाईँको सबै कन्टेन्टहरू, एडमिन एलटीको डकुमेन्ट्सहरू हैन, सबै कुरा यसमै छ, खासै के गर्नु परेन। ओके, यहाँ गएर यति जति कपी गरौँ यसलाई, अरू खासै चाहिँदैन हामीलाई। हाम्रो प्रोजेक्ट कहाँ छ त ज्यामभित्र, SC10भित्र, हाम्रो काइट नेपाल भन्ने प्रोजेक्टभित्र, पब्लिकभित्र, ब्याकएन्डभित्र, यहाँनिर चाहिँ हामी पेस्ट गर्छौँ। ओके, यो कम्प्लिट भइसकेपछि अब हामी यहाँ हाम्रो प्रिभियस प्रोजेक्ट फेरि हामी एडमिन एलटीको प्रोजेक्ट यसलाई हामी यसमा जान्छौँ। सेम लाइक फ्रन्ट एन्ड जस्तै हामी ब्याक एन्डमा पनि त्यस्तै गर्छौँ। भ्यूमा गएर जस्ट लाइक फ्रन्ट हामी यहाँ गएर ब्याक भन्ने फोल्डर एउटा बनाउँछौँ। अब यहाँ गएर एउटा कमन फोल्डर चाहियो, अनि अर्को भनेको लेआउट चाहियो, new folder layout, यहाँ लेआउट कमन एन्ड लेआउट दुईवटा भए पुग्छ। ओके, यसमा चाहिँ अब न्यू फाइल सेभ गरौँ, header.blade.php। Previous भिडियोभन्दा अलिकति हामी चाहिँ अलिकति फास्टली गर्छौँ, किनभने कति कुराहरू हामीले प्रिभियस भिडियोमै गरिसकेका छौँ होइन। अब nav bar dot blade dot PHP and now here यो फाइल यहाँनिर हाम्रो चाहिँ यहाँ यो प्रोजेक्टमा चाहिँ हाम्रो एकछिन रन गरेर हेरौँ। सजिलोको लागि हामी यो पहिलो फर्मेट चाहिँ लिन्छौँ। जस्तै हेडर त यो पार्ट भइहाल्यो, न्याभ बार भइहाल्यो, साइड बार पनि छ यसमा। ओके, त्यही हामी त्यही कन्फर्मेसन गर्नु लागेको side bar dot blade.php। HTML त एकदम राम्रो नलेज हुनुपर्छ हामीसँग है। अनि अर्को भनेको फुटर त चाहियो, फुटर छ कि छैन यसको, फुटर पार्टमा के छ, जाभास्क्रिप्टहरू कपिराइटहरू यिनीहरू राखिन्छ। ओके, यहाँ गएर फुटर पनि राख्थ्यौँ, सेभ।
footer.blade.php या सक्यो, यो पार्टहरू सक्यो। अब लेआउटमा हामी new file master.blade.php। Okay, यहाँ गएर HTML, okay sorry HTML टाइटलमा हामी at the rate include single quote हाम्रो back dot common dot header. Okay, now at the rate include back dot common dot navbar, sorry navbar, yeah, and same like include back dot common dot sidebar. Okay, at the rate yield yield. Okay, यहाँनिर कन्टेन्ट राख्छौँ हामी and at the rate include back dot common dot footer. यो कुरा चाहिँ हामीले पहिले डिस्कस गरिसकेका छौँ। ओके, केही छैन, अब यसलाई यो भइहाल्यो। हाम्रो राउटिङ त यहाँ छ नै छ, यो छ राउटको। ओके, यहाँ गएर मैले यसलाई यतिकै छ। अब हामी एडमिन भनेर राख्थ्यौँ जस अहिलेलाई हामी, अनि एडमिनले चाहिँ भ्यूको ब्याकको एडमिन पेज या भनेपछि यहाँ गएर ब्याकमा चाहिँ हामी एउटा न्यू फाइल बनाउँछौँ admin.blade.php या। अब एट the rate extends गर्नु पऱ्यो। यहाँनिर तपाईँको चाहिँ कुन चाहिँ छ एक्सटेन्ड चाहिँ तपाईँको कुन चाहिँ हुन्छ, कमनको होइन, common dot sorry layout dot अनि मास्टर या सेम लाइक हामीले फ्रन्टमा गराए चाहिँ हो, यहाँ भने फ्रन्टको गराए चाहिँ हामीले ब्याकको पनि गर्नु पर्यो। यहाँ आएर ब्याक भनेर डिफाइन गर्नुपर्छ सरी। अनि एट the rate section कुन चाहिँ त content section. Okay, at the rate n section यहाँनिर चाहिँ हाम्रो सेक्सन रहन्छ। अब नर्मली हामीले यही पेज हो, यसमा हामी एडमिन गर्दाखेरि के खुल्छ त, सरी के भयो, एडमिनमा त क्लिक भयो क्या अरे, या ब्ल्याङ्कै छ। Okay, let's test. Okay, एडमिनमा फायर भइसकेको छ यो। ओके, यहाँनिर हाम्रो यसले चाहिँ पार्ट चाहिँ उसले दिइसकेको छ। ओके, यहाँनिर गइसकेको छ, राउटिङ गरिसकेको छ। डाइरेक्टली हामीले चाहिँ एडमिन नै पठाएको छौँ अहिलेलाई। अहिले नेक्स्ट पार्टमा हामी कन्ट्रोलर र राउटको पनि गर्छौँ, तर अहिले हामी चाहिँ जस्ट फाइल कसरी ह्यान्डलिङ गर्ने भन्ने कुराहरू मात्र हो यसमा। अब ओके, सो यहाँ ब्ल्याङ्क छ। ब्ल्याङ्क भनेपछि अब यहाँनिर मैले हेडरमा त खासै केही राखेको छैन भनेपछि यो एडमिन.html लाई ओपन गरौँ। ओके, अब यसमा हेडको भित्रको सबै कन्टेन्टहरू कपी पेस्ट गरौँ। कपी यहाँ गएर पेस्ट गरौँ। फ्रन्टमा जस्तै खासै के फरक छैन, त्यही भएर हामी एकदमै जस्तै कन्फर्मेसनको लागि चाहिँ हामी के गर्दैछौँ त, ब्याकएन्डको लागि पनि फ्रन्ट एन्डको लागि कति कन्फ्युजन भइरहेको हुन्छ, त्यही भएर चाहिँ हामीले यो गरेको छौँ। अब यो जसलाई यो बडी ऱ्यापर भनेको छ, यो त जसलाई छुट्टै पार्ट हो, यो चाहिँ हामी मास्टरमा राखेको छौँ। यो बुझ्नुपर्छ, यो जसलाई कस्तो हुन्छ स्ट्रक्चर, यो चाहिँ प्रायः गरिरहेको चाहिँ याद भयो मलाई होइन, तपाईँले पनि बुझ्नुपर्छ यो जसलाई किन चाहिँ यसरी गरे हो त भनेर चाहिँ बुझ्नु पऱ्यो। यो यहाँ गएर फर्मेटहरू बुझ्नु पऱ्यो main. Okay, this is our part.
किन त यसलाई राखेको छौँ। अब हामी न्याप बार गर्दैछौँ। न्याप बार साइड भनेको साइड बार भइहाल्यो। न्याप बार हामी कपी गर्छौँ। या न्याप बार होम सरी, यो चाहिँ मैले फाइल म्यानेज गरेको अलिकति के के पार्टहरू देखाइसक्यो होला यहाँ। ओके, यहाँनिर यो सिएसएसहरू म्यानेज भएको छैन, त्यही भएर न्याप बार भयो। अब साइड बारको पार्ट असाइड भनेको साइड बार भइहाल्यो। यहाँ र क्लोजिङहरू चाहिँ गराइरहन्छ। अब साइड बार, यहाँ साइड बारको नि यहाँ देखाइसक्यो होला। यहाँ कति कन्टेन्टहरू तल। ओके, यिनीहरू साइड बारको कन्टेन्टहरू पनि देखाइसकेको छ। अब आएर यो मेन कन्टेन्ट राइटर यहाँ फुटरको होइन, हामीलाई मेन कन्टेन्ट हामी यसमा गर्छौँ। यहाँ कन्टेन्ट भइहाल्यो। अब फुटरको पार्टहरू चाहिँ यहाँ छ। के हो साइडदेखि जाभास्क्रिप्ट, यसलाई म मिलाउँछु किनभने चाहिँ हाम्रो डिप क्लोजवाला चाहिँ यो डिप क्लोजवाला त उता माथिको हो, यो त हामीले राखिसकेको छ। ओके, यहाँनिर कुन चाहिँ डिप क्लोज हो, यो डिप क्लोज कुनको हो त, यसको जसलाई यो होइन, यो हुनुपर्ने हो। यसको क्लोज कुन हो त, तल छ छैन, त्यही हो। त्यहाँनिर भित्र के एररहरू छ सायद। अब यो फुटरमा राखिदिन्छौँ या, तर यो डिप क्लोज त हाम्रो उता गरिसकेका छौँ, त्यही भएर चाहिएन यो। ओके, अब यो फुटरलाई के भन्छ डिभन्दा बाहिर राख्नु पर्नेछ, त्यही भएर यो ब्याक the command dot फुटरलाई चाहिँ म डिभन्दा बाहिर राखिदिन्छु। यहाँ यतिसम्म मात्र हो भनेपछि यहाँ गएर तपाईँले चाहिँ रिफ्रेस गरौँ। कति कन्टेन्टहरू चाहिँ यहाँ त्यतिकै देखाइरह्यो होला यो। यहाँ अब यसलाई म कन्टेन्ट म्यानेज गर्छु। अब कन्टेन्ट यहाँ गएर कन्टेन्ट नै छ, यो हटाउने भइहाल्यो, यो सक्यो। यहाँ गएर एडमिन डट डट वेट डट पिएचपीमा छ। यहाँ अब यहाँ गएर म पहिला सुरुमा मिलाउने भनेको अब यसमा खासै त्यस्तो गाह्रो हुँदैन तपाईँहरूलाई चाहिँ, पहिला गरिसकेको भएर चाहिँ हेडर पार्टमा यहाँ गएर हामीले ब्याकएन्ड गरेको सेम लाइक अ फुटर फ्रन्टमा जस्तै हामी सरी URL backend slash okay कति केही मिलाएछ कि हेरौँ। अलिअलि चेन्जेस त भइसक्यो होला, माथि आइकनहरू दिइसकेको छ। ओके, के को रहेछ? ओके, फन्ट ओएसमको रहेछ, त्यही भएर दिइसकेको छ। यो यसको चाहिँदैन, यो पनि चाहियो हामीलाई। अनलाइन लिङ्कहरू चाहिँ चाहिँदैन। यहाँ राखिदियो, यहाँ ब्याकएन्ड चेन्जेस के हो भनेर हेर्दै गरौँ। ओके, यहाँ गएर अरू आइकनहरू आएको छ, यो पनि यसलाई पनि राखिदिउँ।
यसमा खासै चेन्जेसहरू देखाएन यसमा। ओके, यहाँ हामी URL and फेरि यसमा पनि what happened? Sorry, okay, मैले कन्ट्रोल र सिफ्ट थिचेँ जस्तो लाग्यो यसमा। फेरि गरौँ। ओके, सेभबाट थिचे पुग्ने ब्याकएन्ड /URL। Okay, same like यो जस्ट एकदमै प्र्याक्टिस भइसकेको छ हाम्रो। या यति भइसकेको छ। या कति पार्ट मिलिसकेको छ यहाँ। अब यो यिनीहरू भनेको इमेज नमिलेको, यहाँ गएर यो जावास्क्रिप्ट लिङ्कहरू नमिलेको, सेभलाई यसरी जावास्क्रिप्ट लिङ्कहरू मिलाउन सकिन्छ है। ब्याकएन्ड या URL okay, जावास्क्रिप्टको पार्ट पनि सकिसकेको छ। या सबै कुरा चाहिँ भइसकेको छ जावास्क्रिप्ट। यहाँनिर यो इमेज एउटा चाहिँ डिस्प्ले गरौँ हामी। यो चाहिँ हाम्रो साइड बारमा होला, common side bar image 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 यहाँ गएर यो सरी तलको रहेछ, माथिको इमेज आयो। या यो चाहिँ माथिको रहेछ यो, अनि यो चाहिँ यो रहेछ। अब यो हाम्रो अनुसार चाहिँ चेन्ज गर्न सकिहाल्छ यो। ओके, यसरी नै सबै कुराहरू चाहिँ गर्न सकिन्छ हैन। जस्ट सिम्पली खासै त्यस्तो गाह्रो छैन, यो कन्टेन्टहरू सबै चेन्ज गर्न सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामी तपाईलाई चाहिँ हामी कन्ट्रोलर र राउटको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। ओके, आजलाई यति नै। ओके, thank you, धन्यवाद।